हसिनापुर नाम गरेको एउटा सानो गाउँ छ जहाँ 40 घरधुरीहरू रहेको छ। त्यसै घरधुरीहरू मध्ये माइलो नाम गरेका एक व्यक्ति छन् जसको घरमा उनको छोरी र श्रीमती छन्। उनले खेती किसानी गरेर आफ्नो जीवन गुजारा गर्दै आएका छन्। माइलोको जीवनमा अहिले निकै दुःख कष्टको घडी देखा परेको छ। आज भोलि माइलो निकै तनावमा देखिन्छन्। अबको क्रममा हेर्नुहोस् सचेतना नाटक।
अझसम्मै पधारो परिरहनु भयो होइन? उठ्नु, चिया खान उठ्नु, चिया ल्याइदिएको छु। सधैँभरि यस्तै गरेर है आफूलाई चाहिँ भ्याइ नभ्याइ छ, छोरी कलेज जान्छ, खाना ठिक बनाउनु पर्छ, दैलो कुचो कसरी गरेर टाइममा उठ्नु पर्दैन, सधैँ यही पाराले हुन्छ।
उठी त रहेको छु, थकाइ लाग्यो त।
उठी त छु रे, सधैँ यही पाराले हुन्छ। खेती किसान गरेर मात्रै खान पुग्छ? त्यो भएको दुई चार कट्ठा खेतीमा जङ्गली जनावर आएर केही राखेको छैन, खान नपुग्ने भइसक्यो।
ए
सधैँ त्यही दुई कट्ठा खेतीको भरले बसेर हुन्छ? केही गर्नु पर्दैन, जागिर खान यसो कतै केही गर्छु भनेर सोच विचार आउँदैन।
गरिरहेको छु त, कति कराएर बिहान बिहानै?
कति कराएर भने छोरी पनि ठुली भइसके, छोरी पनि 11 कक्षा पढ्ने भइसके, छोरीलाई दिनदिन फी बढ्दैछ। यो खेती अब तपाईँ जागिर गर्न जानुहोस्, म यो खेती किसान सबै म आफै गर्छु। अब त केही सोच्नुपर्छ तपाईँले पनि।
नकराउ न बिहान बिहानै, कति कराएर हो?
होइन बहिनी बाबा के को गन्थन हौ बिहान बिहानै? मलाई पनि एउटा केही कुरा चाहिएको थियो।
हेर्न यहाँ तेरो बाउको पारा यस बेला उठेर के छ
मलाई पनि चाहिएको थियो मोबाइल। अब सबै साथीहरू जाने राष्ट्रिय निकुञ्ज घुम्नलाई, मलाई पनि अब त्यहाँनिर फोटोसोटो जनावरहरूको खिच्नलाई मोबाइल चाहिएको थियो। ए बा, मोबाइल चाहियो कि मलाई।
सुन्यौ? छोरीको डिमान्ड के के छ?
कति कराएर बिहान बिहानै उठ्न पाएन, कचकच मात्र गरेको छ, यताउति गऱ्यो केही छैन, यसलाई फेरि यति बेलै चाहिने रे। त्यसको बाजे ए खालि हल्ला मात्र तिमीहरूको। बसै आमा छोरी, म गएँ बारीतिर। यिनीहरूको आमा छोरीले बसी खान दिँदैन, बिहानदेखि कराछ, उठेदेखि राति सुतुन्जेलसम्म करा करै गर्छ। त्यसका बाजे खालि किचकिच किचकिच अति नै गर्छ खालि, जहिले पनि बिहान उठेदेखि बेलुका साँझसम्म किचकिच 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 किचकिच। म फर्केर आउँदिनँ नि थाहा पाउला तिमीहरूको आमा छोरीलाई, खालि हुन्छ नि अलिकति। यता हात्ती छिर्यो भने फेरि पल्लो गर्दा अहिले रातभरि कति धान खायो होला, आफूलाई यहाँ कति टेन्सन छ। उनीहरूलाई भने खालि कमाएन कमाएन कमाएन, कहिले कसो त झुन्डेर मर्छु जस्तो लाग्छ यिनीहरूको पाराले। अलिकति हुन्छ नि, गन्छन् गन्छन् गन्छन्।
के छ दाइ माइलो दाइ, साह्रै चिन्तामा देख्नुहुन्छ त?
को पर्नुभयो? मैले त चिनिनँ त, नाम पनि थाहा पाउनु भएछ।
म त यही गाउँकै हो दाइ, तर अहिले बाहिर बाहिर बस्ने भएको भएर यसो ख्याल नगर्नु भयो होला।
ए हो र,
अनि दाइ के समस्या छ र साह्रै चिन्तितमा देख्नुहुन्छ तपाईँ?
केही छैन भाइ, के हो नि, केही छैन त्यस्तो।
दुई चार दिनदेखि यसो तपाईँलाई याद गरिरहेको छु, साह्रै चिन्तितमा देख्नुहुन्छ। त्यस्तो केही समस्या छ भने यसो भाइ जस्तो सम्झेर चाहिँ सेयर गर्नु दाइ, के छ न कतै यसो मैले केही सहयोग गर्न सक्छु कि दाइलाई?
सम्झेर के भन्नु र भाइ, यस्तै त हो नि हामी गरिबीको जिन्दगी, जता हेरे नि पैसै पैसा। तिमी त बाहिर बाहिर हुने रहेछौ, हामी गाउँघरको समस्या त त्यही त हो नि। दुई चार गट्ठा बाली नाली छ, त्यो पनि हात्ती गैँडाले तहस नहस पार्छ। यसो हेऱ्यो घरतिर बिहान गयो बेलुका गयो आयो गयो, घरमा बुढ्याइको कचकच कचकच, उता छोरीको आफ्नो डिमान्ड छ फेरि, महिनामा यो 30-40 हजार त्यसै कहाँ जाने कहाँ जाने जस्तो छ। छोरीको डिमान्डलाई नि त्यत्रो खर्च चाहिने, आफ्नो ऋणहरू ऋण त्यस्तो जस्ताको तस्तै छ। यस्तै त हो नि भाइ गाउँघरको समस्या।
ल दाइ, अहिलेलाई तपाईँलाई म 5000 दिन्छु दाइ, होइन? यसैले चाहिँ काम चलाउँदै गर्नु होला।
ए होइन ठिक छ भाइ, परेन।
यो चाहिँ भाइको तर्फबाट चाहिँ सानो सहयोग भनेर चाहिँ सम्झिराख्नु दाइ।
अनि यो पैसा फेरि मैले तपाईँलाई कसरी पछि दिन गाह्रो होला नि?
होइन दाइ, यो पैसा मलाई फिर्ता गर्नु पर्दैन, बरु एउटा सानो काम छ, यसो फुर्सद मिलाएर चाहिँ बेलुका भोलितिर भेटौँला नि दाइ, साँझतिर यसो टाइम मिलाएर आउनु होला।
के काम हो फेरि?
मैले गर्न सक्छु कि सक्दिनँ।
ल दाइ, आजलाई चाहिँ छुट्यौँ। तपाईँको पनि घरमा बुढीले खोजिरहनु भयो होला, छोरी आयो होला। भोलि चाहिँ साँझतिर यसो मिलाएर भेटौँ न दाइ, फुर्सद मिलाएर है दाइ। ल दाइ, आजलाई छुट्यौँ है त।
ए हुन्छ हुन्छ भाइ, ल ल भोलि भेटौँला, फेरि म यहीँ आउँछु, त्यति बेला भेटौँला।
ल ल ल दाइ, ल हस्।
ल भाइ ल। त्यो मान्छेले पैसा त दियो, के काम हो अहिलेसम्म नि आइपुगेको छैन। न अब कस्तो काम चाहिँ दिने हो त्यो मान्छेले? त्यो मान्छे आए त भेटेर कुरा गर्नुहुन्थ्यो, त्यत्तिकै पैसा त दियो, फेरि त्यो पैसा मासिसकेपछि
कडा गर्छ एक्टिङ। म बिचमा आएछ, सरी है।
कसरी फिर्ता दिने हो? काम गर्न सकिएन भने के गर्ने होला? गाह्रो छ।
ओहो दाइ, तपाईँ त मभन्दा चाँडै आउनुभएछ।
ओहो भाइ,
रिसाउनु त भएन नि दाइ, पर्खिनु परेर।
छैन छैन भाइ, म नि भर्खरै आयो, बस न बस।
ठिक छ दाइ।
ओ माइली, ओ साइली, हेर न, हिजोदेखिबाट माइला दाइसँग को नयाँ व्यक्ति आइरहेछ? यो गाउँमा नयाँ नयाँ मान्छे आएको छ त।
होला नि आफन्त, अब छोडिदेऊ न, कुरा गरिरह होला आफन्त।
अँ त नि के, मैले त धेरै नयाँ नयाँ मान्छे देखिरहेको माइला दाइसँग।
के भएन, जोसुकै होस्, केही पनि।
हे यो केटीहरू कुरा काट्न बाहेक केही नजान्ने अर्काको हिँड, जोसुकै होस्, किन चासो लिन पर्यो अर्काको कुरा?
हेर हेर यहाँ हेर्नु हेर्नु, हेर्न को हो?
हे हिँड चुप लाएर।
दाइ, अलि यता आउनु। काम चाहिँ सजिलो छ है, पैसा पनि मोटो रकम आउने, छिटो छरितो पनि हुने है दाइ। सजिलो पनि काम।
के काम रहेछ त्यस्तो?
काम चाहिँ बाघ, हात्ती, गैँडा जे भए पनि मार्नु पर्यो दाइ।
कसरी मार्ने?
अब हेर्नुहोस् दाइ, यसैमा राम्रो छ, पैसा पनि मनग्गे आम्ने हो, आम्दानी हुने है, कसैले चाल पनि थाहा नपाउने, चाल पनि नहुने। विचार गर्नुहोस् है दाइ, विचार गर्नुहोस्।
अनि त्यत्रो जङ्गलमा कसरी गएर के बाघ भने त अनि हामीलाई मारिहाल्छ नि। हात्ती गैँडाले हान्यो भने त मर्छ त यहाँ त।
त्यो सबै मिलाएर गरौँला नि माइला दाइ, त्यसको लागि सबै कुरो व्यवस्था गरौँला नि।
मर्छ नि मान्छे त यहाँ।
तपाईँ यहाँ नजिकको मान्छे, तपाईँलाई सबै थोक थाहा छ, जनावर कतिखेर पानी खान आउने, कतिखेर बाहिर निस्किने। विचार गर्नुहोस् दाइ, यसैमा राम्रो छ, पैसा पनि टन्न आउने, धेरै दुःख पनि गर्नु नपर्ने।
यस्तो नि काम हुन्छ र?
के भयो माइला दाइ, के सोच्नु भएको? गर्ने कि नगर्ने? ल है, विचार गर्नुहोस्।
होइन, यसो सोचेको, अब गाह्रो छ निकै, कामै गाह्रो त्यो त।
धेरै सोच्नुहुन्न माइला दाइ, गर्नुपर्छ। ल जाउँ।
त्यहाँनिर रहेछ बाघ। यति भएपछि हान्दै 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 ठोक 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 ठोक, टल्यो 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 टल्यो, हिँड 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 छिटो हिँड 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 हिँड।
बिल्डिङ होइन कि नालामा, त्यही नालामा फरौँ ठोक्ने बेला भयो। लामा छिटान चुइयम पनि निलेछ यार।
हेरे जिउँदो छ कि छैन, हेर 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 हेर, अरू आउला फेरि, अरूले देख्यो भने बन्दुकले बन्दुकले, ल ल हिँड भाइ हिँड हिँड हिँड, अलि हेरेर हिँड है।
त्यो दुईजना व्यक्ति चाहिँ के गर्न गएका रहेछन् जङ्गलतिर?
त्यही त हामीले पनि देखेको जस्तो लाग्यो।
त्यही त, एकछिनपछि फेरि बन्दुकको नि आवाज आएको थियो, हजुरहरूले सुन्नु भएन?
त्यही त नि, सुनेको हो त नि हामीले पनि।
त्यही त, अब न उनीहरूले केही शिकार गरे हो कि जङ्गल गएर के गर्ने? अब सिबिएपीलाई जानकारी दिने हो र?
त्यही त, पुलिस प्रशासनलाई जानकारी त दिनु पर्यो नि एकचोटि।
त्यही त, सिबिएपीलाई एकचोटि फोन गरौँ, अनि त्यसपछि उहाँहरूको कुरा के आउँछ। अब उहाँहरूले हामी सक्दैनौँ, हामी बिजी छौँ भनेर अब उहाँहरूले त्यस्तो कुरा आयो भने फेरि अब हामीले त्यही अनुसार के गर्नुपर्ने हो, हामीले त अब गर्नु पऱ्यो नि त। हामीले देखेका हौँ, फेरि अरूले देखेका छैनन्। पछि केही गरी अब थाहा पायो भने तिमीहरूले देखि देखि पनि नभनेका भनेर फेरि हामीलाई नै गाह्रो पर्छ। त्यसो भए एकचोटि फोन मिलाउँ सिबिएपीलाई, अनि उनीहरूले के भन्छन् अनि त्यही अनुसारको गरौँला नि त।
हुन्छ, भइहाल्छ नि।
हुन मैले चाहिँ फोन लगाएँ है त।
हुन्छ हुन्छ हुन्छ।
3 घन्टे जाँदा नि कस्तो फोनै नउठा हो।
मोबाइल चार्जमा राख्यो होला नि।
ए उठ्यो उठ्यो। हेलो नमस्कार, हजुर सिबिएपीबाट बोल्नु भएको हो?
हेलो, हजुर हो, हामी सिबिपी हो।
हजुर, हामीले चाहिँ यसो त्यो जङ्गलतिर चाहिँ दुईजना केटा मान्छेहरू गएको देखेका थियौँ। अनि उनीहरू गइसकेपछि चाहिँ एकछिनपछि हामीले नै बन्दुकको आवाज पनि सुन्यौँ। हजुर, बन्दुक पड्केको आवाज सुन्यौँ। त्यसपछि अब हामीलाई चाहिँ मनमा एकअर्का बिच अब हुन्छ नि शङ्कास्पद कुराहरू भएर चाहिँ अब हामी सल्लाह गरेर चाहिँ के गर्ने भनेर न उनीहरूले उता गएर शिकार गरेका पो हो कि भनेर चाहिँ हजुर उनीहरूलाई त्यस्तो शङ्का गरेर हामीले चाहिँ हजुरलाई खबर गर्ने भनेर खबर गरेको। के छ हजुर?
ए हो है, ए त्यस्तो छ, ल ल हुन्छ, हामी प्रशासनलाई खबर गरिहाल्छौँ। यो सूचनाको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। हेलो नमस्कार सर।
हेलो हजुर,
यहाँ हसिनापुर गाउँबाट एउटा खबर आएको छ, यता चोरी सिकारीको केही लक्षणहरू देखिएको छ भनेर उहाँले सूचना दिनुभएको छ। तपाईँ तुरुन्तै त्यहाँ चेक जाँचको लागि जानुपर्ने भयो।
ए हसिनापुरबाट बोल्नुभयो? हजुर हजुर, हामी आइहाल्यौँ आइहाल्यौँ। हस् हस् हस्।
ए साथी हो, के हो अचेल त माइली दिदीको त चमक धमकै निकै ठुलो छ त।
त्यही त।
नमस्ते नमस्ते।
हजुर नमस्कार।
मलाई नमस्कार नमस्कार। सिपिएपीबाट मलाई फोन आएको थियो होइन, उहाँ आदर्शज्यूले फोन गर्नुभएको थियो, गोली पड्केको आवाज आएछ, के हो हजुरहरूको कसलाई उ त्यो शङ्का लाग्यो, मलाई चाहिँ यसो खबर पाऊँ न।
हजुर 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 हजुर, फोन गरेको चाहिँ हामीले नै हो।
हजुर,
सिबिएपीबाट चाहिँ आउनु भएन?
सिपिएपीको हामीले खबर दिने हो, सिपिएपीको आउनुहुन्न, कहाँ हो देख्नु भएको, कुन ठाउँमा?
हजुर हजुर। ए हामीले फोन गरेको चाहिँ हामी यति नै थियौँ, आवाज सुन्नेमा पनि मान्छे गएको देख्नेमा नि हामी नै थियौँ।
हुन्छ
हामीले नै हो फोन गरेको चाहिँ। हामीले चाहिँ माइलासँग अर्को एकजना व्यक्ति पनि गएको देखेका थियौँ। अब त्यो अर्को व्यक्तिको चाहिँ घर थाहा भएन हामीलाई, माइलाको चाहिँ घर चिनेका छौँ। जाउँ न त माइलाको घरमा।
हजुर हजुर, हिँड्नु त। घर चाहिँ कुन होला?
घर चाहिँ यही हो, माइलाको घर चाहिँ हामी आइपुगिसक्यौँ।
हजुर यही हो।
हजुर माइली, ए माइली
हजुर,
के गर्दैछौ तिमी?
म बसिरहेको त्यत्तिकै, घाम छ कहाँ गर्ने र?
ए खाना खायौ त?
खानापिना खाएर बसेको।
अनि माइला खै त?
सुत्नु भयो, भर्खर खेत गएर आउनुभएको थियो, थकेला भनेर सुत्नु भएको छ। ए नमस्कार सर नि आउनुभएको रहेछ।
ए
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
उहाँले चाहिँ मलाई फोन गर्नुभयो होइन, माइला दाइले चाहिँ दुईजनासँग यसो शङ्कामा उत्यो देखेर चाहिँ म चाहिँ हजुरको अनुसन्धानको लागि आएको।
होइन, त्यस्तो कहीँ जानुहुन्न नि त।
होइन होइन, उहाँहरूले भन्नुभयो देख्यो भनेर गाउँलेको मान्छेले,
होइन, अरूलाई देख्नुभयो होला, त्यस्तो केही होइन।
होइन यसै अनुसन्धान।
होइन नि माइली, हामीले त माइलालाई र अनि अर्को उसँग चाहिँ एकजना थियो जङ्गलतिर गएका थिए। अब हामी त के को लागि गयौँ भन्ने भयो, हामी त्यस्तो वास्ता गरेनौँ। तर उनीहरू गइसकेपछि चाहिँ एकछिनपछि फेरि बन्दुक पड्केको नि आवाज आयो। अब त्यो त शङ्कास्पद कुरा हो, त्यही भएर हामीले चाहिँ प्रशासनलाई फोन गरेर उहाँहरू चाहिँ आउनु भएर अहिले चाहिँ अब यसो अनुसन्धान गरौँ भनेर आएको हो।
भित्र हुनु
हस् हस्। नमस्ते माइला दाई, नमस्ते। हामी यसो खोज तलासमा आएको हो। माइला दाई, हजुरले जङ्गलतिर देखेरहेछ गाउँलेले, यसो हामी खोज तलासको अनुसन्धानको लागि आएको। यसो हामी गाउँले मान्छेले देखेर अब आउनै पर्यो, अब प्रहरीको मान्छे भएपछि।
के को लागि सर?
हजुरहरूलाई चाहिँ जङ्गलमा देखेरहेछ गाउँलेहरूले, उहाँहरूले पनि झुट बोल्नु त नपर्ने, हामी त्यसै त आउँदैन, हामीलाई केही खबर भएर त आएको नि हजुरको घरमा।
ए होइन, हामी त घाँस काट्नलाई सर।
घाँस काट्नलाई होइन रे, गाउँलेहरूले भन्नुभएको थियो गोली पड्केको आवाज आयो अरे।
गोली हामीसँग त्यस्तो छैन नि सर, हामी त्यस्तो काममा लाग्ने
यसो त्यस्तो छैन भने त यसो हामी चेक जाँच गर्नु पर्यो अनुसन्धानको लागि।
होइन नि। तपाईँ गलत ठाउँमा आउनुभयो, त्यस्तो छैन नि सर हाम्रो त।
होइन होइन, तपाईँको मनमा त्यस्तो लाग्छ भने हाम्रो मनमा अलि शङ्का लागेर हामी चेक जाँच गर्नु पर्यो। हस् त ल जाउँ त, हामी चेक गरौँ बाबु।
होइन, केही छैन सर, हाम्रो घरमा केही छैन।
होइन होइन, चेक गरौँ पऱ्यो अलि।
त्यस्तो भन्ने
भाँडो गाउँले छेकेको देखाउनु।
केही छैन सर, केही छैन,
केही छैन सर,
केही छैन।
केही छैन नि। देखाउ समाचार भइसक्यो के त, अब त्यो पोको नै लैजाऊ न उठाएर।
यो हामी चाहिँ बाघ मारेको हजुरहरूको घरमा देख्यौँ। के हो माइलो दाई, यो
यो हामीले
होइन
कसको कारणले
होइन नि,
के हो र यो?
भयो? होइन
यो राति कसैले ल्याएर राखिदियो होला।
होइन के हो र यो? साँच्चीकै के भने
हुन्छ, तपाईँ अनुसन्धानको लागि जानु।
ल है त। नमस्ते, म बसन्त राणा, मृगगुञ्ज मध्यवर्ती उपभोक्ता समिति अन्तर्गत रहेको सिबापीको अध्यक्ष। विशेष गरी यो हामीले बनाएको नाटकबाट चाहिँ हाम्रो मध्यवर्ती क्षेत्र र सामुदायिक वनको क्षेत्रमा रहेका मानिसहरूलाई वन्यजन्तुलाई मार्दा, शिकार गर्दा, लखेट्दा र विभिन्न प्रकारका संरक्षित वस्तुहरूलाई मार्दा र मार्न सघाउँदाखेरि के कस्ता कानुनीय दण्ड जरिवाना छ भन्ने सचेतना होस् भन्ने हिसाबले चाहिँ यो नाटक बनाइएको हो। विशेष गरी शिकार भन्नाले चाहिँ वन क्षेत्रमा रहेका पशुपन्छी, चराचुरुङ्गीलाई लखेट्ने, खेट्ने, मार्ने, दुःख दिने क्रियाकलापलाई जनाउँछ भने संरक्षित वन्यजन्तु बाघ, गैँडा, हात्ती जस्ता जङ्गली जनावरलाई मार्ने र त्यसका आखेटोपारहरू ओसार पसार गर्दाखेरि त्यस्ता क्रियाकलाप गर्ने व्यक्तिलाई 5 लाखदेखि 10 लाखसम्म दण्ड जरिवाना र 5 वर्षदेखि 15 वर्षसम्म कैद या दुवै हुने व्यवस्था रहेका छ भने संरक्षित चराचुरुङ्गी र माछाहरू, खोलामा माछाहरू मार्दा, संरक्षित अन्य जलचर जीवहरू मार्दाखेरि 6 महिनादेखि 1 वर्षसम्म कैद र 20,000देखि 50,000सम्म रकम जरिवाना रहेको छ या दुवै रहेको छ। र विशेष गरी कहिले कहिले मानिसहरूलाई यो दण्ड जरिवाना र कानुनी पाटाको अज्ञानताले गर्दाखेरि यस्ता इलिगल एक्टिभिटिजहरूमा समावेश भइरहेको छ। यस नाटकको माध्यमबाट चाहिँ स्थानीय र अन्य मानिसहरूलाई पनि, विद्यालय स्तरका भाइ बहिनीलाई पनि यो म्यासेज जाओस्, यस्ता किसिमका क्रियाकलापहरू गर्न हुँदैन रहेछ भन्ने कानुनी पाटाहरूको बारेमा थोरै मात्र भए पनि ज्ञान होस् भन्ने उद्देश्यले यस नाटक निर्माण गरेको। जय संरक्षण।
चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति अन्तर्गत रहेको मृगकुञ्ज उपभोक्ता समितिद्वारा सञ्चालनमा रहेको समुदायमा आधारित चोरी शिकार नियन्त्रण युवा जागरण अभियान, जो समुदायमा संरक्षण सम्बन्धी कामहरू गरिरहेको छ। मृगकुञ्ज उपभोक्ता समितिका कार्य समितिका साथीहरू साथै सिबिएफयुका संरचना जुन मृगकुञ्ज उपभोक्ता समितिको 45 जनाको परिषद सदस्य छ, त्यो बाहेक पनि फेरि पुस्ता हस्तान्तरणको कार्यक्रमको लागि सिबिएफयु च्याम्पियनसिप भन्ने हामीले जस्ता तयार गरेका छौँ, जसको अगुवाई मृगकुञ्ज उपभोक्ता समिति अन्तर्गत रहेको सिबिएफयुले गरेको छ। र ती सिबिएफयुका च्याम्पियनसिप भाइ बहिनीहरू जसले सडक नाटकहरू समुदायमा जनचेतनाका कार्यक्रमहरू गर्दै अब हाम्रा समुदायहरूमा आउँदै हुनुहुन्छ, उहाँहरूबाट पनि यहाँहरूले धेरै कुरा सिक्न र सिकाउन सक्नुहुनेछ भन्ने कुरा मैले सादर निवेदन गर्न चाहन्छु। धन्यवाद।